13औं साग फुटबल, भलिबल लगायत विभिन्न प्रतियोगिताहरू विभिन्न रङ्गशालामा सञ्चालन भइरहे पनि 13औं सागको साइक्लिङ भने यो कलङ्की कोटेश्वर चक्रपथको बीच लेनबाट सञ्चालन गर्नको निमित्त सडक खाली गरिएको अवस्थामा रहेको छ। म यहाँहरूलाई त सडकको यो दृश्य देखाइरहेको छु। केही खेलाडीहरू यो लेन मार्फत कोटेश्वरतर्फ अगाडि बढेको दृश्य पनि हामीले यस अगाडि देखाएका थियौँ र अहिले कलङ्कीतर्फबाट सातो बाटो हुँदै कोटेश्वर चोकतर्फ साइकल रेसिङ साइक्लिङका खेलाडीहरू आइरहनु भएको छ र ट्राफिक प्रहरीले स्कटिङ गर्दै गरेको दृश्य पनि यहाँहरूलाई हामी देखाइरहेका छौँ। सँगसँगै मेडिकल सपोर्ट टिमका सवारी साधनहरू पनि यहाँहरूले देख्न सक्नुहुनेछ र यहाँ साइक्लिङ गरिरहेका प्रतिस्पर्धीहरूलाई पनि हामीले देख्न सक्छौँ। यो दृश्य यहाँहरू समक्ष 13औं साफको साइक्लिङको दृश्य म यहाँहरू समक्ष पेस गरिरहेको छु। यो दृश्यलाई यहाँहरूले देख्न सक्नुहुनेछ। यो चक्रपथ अन्तर्गत कोटेश्वर कलङ्की सडक खण्डको बीच लेनलाई साइक्लिङको लागि प्रयोग गरिएको छ र सर्भिस ट्र्याक मार्फत सवारी साधनहरू सुचारू गरेको अवस्था छ। बिचमा यहाँहरूले ट्राफिक प्रहरीहरू देख्न सक्नुहुनेछ। साथै नेपाल प्रहरी पनि साइक्लिङका सहभागीहरूको सुरक्षार्थ खटेका छन्। यहाँहरूले देख्न सक्नुहुनेछ साइकल रेसमा कोटेश्वरतर्फ पुरा गरेर दुईजना साइकल यात्रीहरू सातो बाटोतर्फ फर्किरहेका छन् र मोटरसाइकल सँगसँगै साइकलको स्पिडिङ यहाँले देख्न सक्नुहुन्छ। तीव्र गतिमा साइक्लिङ गर्दै मोटरसाइकलको साथसाथमा साइकल यात्रीहरू पनि अगाडि बढिरहेको दृश्य हामी देखिरहेका छौँ। यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। इन्डियाको स्कटिङमा गएको कार पनि सँगसँगै साइकल यात्रीको पछि पछि गइरहेको दृश्य हामी यहाँ देखिरहेका छौँ। आदरणीय दर्शकहरू, साइकल यात्रीलाई प्रोत्साहन गर्न भारतीय स्कटिङ गाडी मार्फत पनि हामीले देखिरहेका छौँ। आदरणीय दर्शकहरू, यहाँले देख्न सक्नुहुन्छ यो स्कटिङको बिचमा साइकल यात्री प्रतिस्पर्धी खेलाडी आफ्नो साइक्लिङमा देख्न सक्नुहुनेछ। एक एक साइकल यात्रीहरू साथसाथ अगाडि बढिरहेका छन्। नेपाल प्रहरी ट्राफिक प्रहरीले स्कटिङ गरिरहेको छ। अन्य यो चक्रपथ सडक खण्डको बीच लेनबाट साइक्लिङ भइरहेको कारणले यहाँहरूले केही सवारी साधनहरू जाम लागेको अवस्था पनि देखिरहनु भएको छ। ट्राफिक प्रहरीहरूले केही व्यवस्थापन पनि गरिरहेका छन्। र अहिले यहाँहरूले कोटेश्वरतर्फ आफ्नो निर्धारित दूरी पुरा गरेर फर्किँदै गरेका साइकल यात्री देखिरहनु भएको छ र यो सँगसँगै स्कटिङमा रहेका सुरक्षाकर्मीहरू यहाँहरू देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, साइकलको गति हेर्नुहोस्, तीव्र गतिमा साइक्लिङ गरेर सात बाटोतर्फ पार गरिरहेका छन् र यति नै बेला आकाशमा भारतीय वायुयान पनि अवतरणको क्रममा रहेको यहाँ हामी देख्न सक्छौँ। अर्का साइकल यात्री पनि कोटेश्वरको आफ्नो निर्धारित दूरी पुरा गरेर फर्किँदै गरेको दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शकहरू, उहाँ पनि तीव्र गतिमा अगाडि बढिरहनु भएको छ।